धन्यवाद गर्छु। जगतका महान अनुकारी, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी सम्मान गर्न चाहन्छु हामी सम्पूर्णको अग्रज अगुवा रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारमा पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आजको महिमा सञ्चालन गर्नुहुने हाम्रो मनबहादुर खत्री सर हजुर, कुन्ता देवकोटा म्याम हजुर, उहाँहरू दुवैजनामा पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यसै स्थानमा रहनुहुने सम्पूर्ण परमात्मा पिताजीको पवित्र अनि निर्दोष लिडरजनहरू सम्पूर्णमा, वाद्यवादनमा रहनुहुने सर हजुरहरू सम्पूर्णमा, विभिन्न एरियाबाट उपस्थिति रहनुहुने हजुरहरू, परमात्माको पवित्र सन्तान सम्पूर्णमा स्वीकार्नुहोस्। म एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। एकचोटि यति महान ईश्वरको लागि अरू बस्ने गरी खुसी भएर तालीले सम्मान गर्नुहोला। किन भन्दा तपाईँ हामीले अरू केही दिनै पर्दैन, हाम्रो पिताजीलाई हामीले ताली बजाएर धन्यवाद भन्दाखेरि परमेश्वर खुसी हुनुहुन्छ। खुसी भएर परमात्माले हामीलाई अनगिन्ती आशीर्वादहरू दिनुभएको हुन्छ। त्यसकारण धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। आज परमात्मा पिताजीको योजना यति धेरै महान रहेछ। महान पिताको महान योजना अनुसार भएका यी महिमा, हैन, स्वर्गका महान महिमामा भएका स्वर्गकै महान गवाहीहरूद्वारा आज हामी अत्यन्तै उत्साहित भयौँ। भयौँ कि भएनौँ? उत्साहित बनाउनु भयो कसले? कसले बनाउनु भयो? परमेश्वरले। त उत्साहित बनाउनेवालालाई तालीले एकचोटि फेरि पनि सम्मान गर्ने। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। आजको गवाहीहरूले अत्यन्तै खुसी लाग्यो, हैन? सबै गवाहीहरू त्यस्तै थिए, उत्तिकै उत्साहित थिए, तर पनि हाम्रो एकजना सर हजुरले अत्यन्तै उत्साहित बनाउनु भयो। परमेश्वरसँग मैले प्रार्थना गरेर मागेँ, पिता, अबको दिनहरूमा एकदमै अगाडि बढाउनु होला उत्साहित बनाएर, भजन गाउन सक्ने, वचन बोल्न सक्ने, हैन, गवाही बताएर प्रार्थना गरेर अघि बढ्न सक्ने तपाईँको राज्यमा बनाउनुहोस् है पिता भनेर मैले प्रार्थना गरेर ईश्वरसँग मागे त परमात्माले बनाइसक्नु भएको छ। त्यो मन पनि आइसकेको छ। उहाँको मुखद्वारा निस्केका गवाही वचनले यति उत्साहित परमात्माले बनाउनु भयो। अब समस्या के को लागि आउने रहेछ? महिमाको लागि, गवाहीको लागि, हैन? उहाँले गवाही बताउँदै जाँदा मैले कति धेरै शिक्षा लिएँ परमेश्वरसँग। पहिला सुरुमा उहाँलाई झुटो आरोप आएको थियो, हैन? त्यतिखेर उहाँको ठाउँमा कोही संसारिक ईश्वरलाई नचिनेको व्यक्ति हुनुहुन्थ्यो भने लौ बर्बाद भयो, अब सकिने भयो, अब कहाँ जाने, कसलाई भन्ने, के गर्ने होला भनेर त्यहाँ के हुन्थ्यो? छटपटाहट हुन्थ्यो, आत्तिन पर्थ्यो, चिन्ता गर्नु पर्थ्यो, रुन पर्थ्यो, हैन? लाजमा र शर्ममा पर्न पर्थ्यो। क्षणिकलाई शैतानले खाँदै नखाएको विष पनि, हैन, लाग्ने जस्तो अवस्था सिर्जना गरिदिएको थियो त्यो अवस्थामा। तर परमेश्वरलाई धन्यवाद, उहाँको मन ईश्वरमा थियो। किनकि परमेश्वरले भन्नुहुन्छ, सोझाहरूलाई मैले बचाउनेछु, हैन? मन निर्दोष भएकाहरूका संरक्षण मैले गर्नेछु। म जस्तो सत्य छु त्यस्तै सत्य मन बनाएर चल्नेहरूलाई शैतानले जति ठुला त्यसले योजना गरे तापनि दुष्टको योजनालाई विफल बनाएर मैले त्यो व्यक्तिलाई उच्च बनाउनेछु भनेको वचन आज पुरा गर्नुभयो। कसले? परमेश्वरले, परमात्माले, हैन? उहाँको मन ईश्वरमा थियो, विश्वास ईश्वरमा थियो, भरोसा र प्रार्थना ईश्वरमा थियो। त परमेश्वरले लाज र शर्ममा, डरमा, चिन्तामा पर्नै दिनु भएन, हैन? छेटमा त कस्तो समस्या आयो भने जस्तो भएको थियो। तर तपाईँ हामी ईश्वरको सन्तानको जीवनमा समस्या आउनु भनेको महिमाको लागि, उन्नति र प्रगतिको लागि, अनि अरू प्रार्थना गरेर मन ढुक्क बनायौँ भने समस्या के को लागि रहेछ त? अरू राम्रो कार्यहरू परमेश्वरले प्रकट गर्नको लागि रहेछ। अब गर्नुभयो कि भएन? शिक्षा पाउनुभयो हजुरहरूले। उहाँ घर परिवार छोडेर धेरै टाढा हुनुहुन्थ्यो, परमेश्वर चाहनुहुन्न थियो साथमै परिवारको साथमै रहेर महिमा गर्दै यसले जीवनयापन गरोस्, हैन, खुसी होस्। परिवारदेखि टाढा बस्दा जसको पनि मनहरू तडपेको हुन्छ, यो नहोस् परमेश्वर चाहनुहुन्थ्यो। त्यतिखेर त्यो समस्या भयङ्कर रूप लिएर आएको थियो। त्यो भयङ्कर रूपको समस्या केही होइन, परमेश्वरले आज के गर्नुभयो? परिवारकै साथमा बसेर मिठो नमिठो साथमै खाएर परमेश्वरको महिमा गर्दै काम गर्ने योग्यको पल कसले दिनुभयो? परमेश्वरले दिनुभयो। त्यसै कारण तपाईँ हामीले पनि यो गवाहीबाट शिक्षा लियौँ। जब समस्या आउँछ, समस्यामै रहन ईश्वरले दिनुहुन्न, समस्याको जीवनबाट आशीर्वादमा बदल्नुहुन्छ। कसले? परमेश्वरले। जसरी आज हाम्रो सर हजुरलाई बदल्नुभयो, यो गवाहीले मेरो जीवनमा पनि गवाही भयो। पिता धन्यवाद गरेर तालीले सम्मान गर्नुहोस् त। हरेकको जीवनलाई उच्च परमात्माले बनाइसक्नुभयो। त्यसकारण कहिल्यै पनि निरुत्साहित हुनु पर्दैन, मनलाई कमजोरी गर्नु पर्दैन, समस्यामै लत्रेर बस्न, हैन, समस्यामै कमजोरीमै पस्रेर बस्न, हालतहरूमै रोएर बस्न, हैन, सारा समस्याबाट उतार्नको लागि चाहिँ परमात्माले हामीलाई आज उहाँकै स्वर्गका यी स्वर्गीय महिमामा चुनेर ल्याउनु भयो। किन भन्दा परमेश्वर हाम्रो पिताजी हुनुहुन्छ, हैन? परमेश्वर हाम्रो पिता हुनुहुन्छ, उहाँ अन्त हुनुहुन्न, हाम्रो हृदयमा हुनुहुन्छ, टाढा हुनुहुन्न, नजिकै हुनुहुन्छ। परमेश्वर भन्नुहुन्छ म तिम्रो नजिकै छु भनेको तिम्रो आत्मामा छु, तिम्रो साथमै छु। समस्याहरू आइहालेछ भने पनि नजिकै भएको परमात्मामा तिमीले के गर? ध्यान दिइहाल, मन लगाइहाल, प्रार्थना गरिहाल, विश्वास बढाइहाल, हैन? कहिलेकाहीँ शैतानले नजिक भएको कुरालाई छोपेको जस्तो गरिदिन्छ अनि टाढा टाढा धाउने बनाइदिन्छ। यस्तो गर्नु हुँदैन। जब समस्या आउँछ पिता, समाधान गर्ने जीवनको मालिक तपाईँ मैसँग हुनुहुन्छ, मेरो हृदयमा हुनुहुन्छ। यो समस्या मेरो लागि के हो र? समाधान गर्ने, जस्तो सुकै समस्याको पनि समाधान गर्ने परमेश्वर नै मैसँग हुनुहुन्छ भने यो समस्या मेरो लागि केही होइन पिता, धन्यवाद, समाधान तपाईँले गरिसक्नुभयो। मन दिएर परमेश्वरलाई प्रार्थना गर्यौँ भने समस्या हाम्रो जीवनमा टिक्न दिनुहुन्न। आशिष अन्त कतै गएर लुकेको जस्तो क्षणहरू शैतानले देखाए तापनि आशिषलाई कतै लुकेर बस्न दिनुहुन्न, फिर्ता ल्याउनुहुन्छ। कसको जीवनमा? तपाईँ हाम्रो जीवनमा। धन्यवाद पिता, ल्याइसक्नु भएको छ। त्यसै कारण त ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। जीवन एउटा सङ्घर्षको यात्रा गर्ने बाटो, बुझ्नुभयो नि? जीवन एउटा के हो? सङ्घर्षको यात्रा गर्ने एउटा बाटो, बुझ्नुभयो नि? हिँड्दै गर्दा, यात्रा गर्दै गर्दा अप्ठ्याराहरू आउँछन्, खाल्टाखुल्टीहरू आउँछन्, कच्ची बाटोहरू आउँछन्, हैन? कहिलेकाहीँ काँडाकै झाडीहरू परेको जस्तो पनि हुन्छ, कहिलेकाहीँ कोहीबाट चित्त नबुझ्ने व्यवहारहरू आउँछन्। किन आउँछन् भन्दा जिन्दगी भनेको सङ्घर्षको यात्रा गर्ने एउटा बाटो हो। अब बाटोमा हिँड्दै गर्दा अनेक कुराहरू आउँछन्। मनले लिनुहोस् है यो वचन। जस्तो पनि क्षणहरू आउँछन्, अप्ठ्यारा परिस्थितिहरू, उक्लिनै नसकेका पहाडहरू पनि आउलान्, पहाड जत्रा समस्याहरू पनि, हैन? हिँड्नै नसकिने क्षणहरू पनि आउलान्, कल्पनै गर्न नसकिने, मन बुझाउनै नसकिने, चित्त बुझाउनै नसकिने क्षणहरू पनि आउलान्। बाटो हो जीवन एउटा सङ्घर्षको यात्रा गर्ने बाटो। बाटोमा यात्रा गर्दै गर्दा जस्तो क्षणहरू पनि आउला, तर कसैले पनि चिन्ता गर्नु पर्दैन। जस्तो कठिनाई भएको यात्रालाई पनि, हैन, यात्रा गरिरहेका बाटोमा आएका काँडाहरू, पन्छाउने काम पिता परमेश्वरले गर्नुहुन्छ। तर कसरी गर्नुहुन्छ थाहा छ? जब जस्तो परिस्थिति आए पनि हाम्रो मन ईश्वरमा हुन्छ। ती आएका बाटामा आएका काँडाका झाडी, खाल्टाखुल्टी, ढुङ्गेनीहरू, हैन, कच्ची रोडहरू हिँड्दै गर्दा जस्ता परिस्थिति आए पनि त्यहाँ नअल्झिकन, नअल्मलिकन, त्यो समस्यामा गनगन नगरिकन म त यात्रा गर्नु छ, म कुद्नु छ, हैन, म दौडिनु छ र परमेश्वरको आत्मामा अरू नजिक हुनु छ, ईश्वरको आत्माबाट अरू आशीर्वाद मैले बटुल्नु छ। यो समस्यामा अल्मलिए भने, गनगन गरे भने, हैन, यो समस्याको झन्झटमै फसिराखे, यो समस्यालाई म आफैले पन्छाउन खोजिराखे, किन होला, कसरी होला, किन भनेको होला, किन आएको होला, किन दुखेको होला, किन अप्ठ्यारो भएको होला भन्न लागे भने के हुन्छ? यात्रामा अलमल हुन्छ, गन्तव्यमा पुग्नको लागि समय लाग्छ। परमेश्वर भन्नुहुन्छ समयमै मन दिइहाल, म तिम्रो हृदयमा छु, समयमै मन दिइहाल, समयमै मन उठाइहाल। वचन खाँदा खाँदै निरुत्साहित भएको मनलाई जुरुक्क परमेश्वरमा उत्साहित बनाइहाल। परमेश्वर भन्नुहुन्छ समस्यामा अलमल नगरिकन म त विश्वासमा बढ्नु छ, कुद्नु छ, अरू आशिषहरू बटुल्नु छ। यो जे जे आए तापनि पिता तपाईँले पन्छाउनुहोस् है। यी झन्झटका मार्ग र अप्ठ्यारा मार्ग, कठिनाइका मार्गहरूलाई तपाईँले सहजतामा बदल्नुहोस् है पिता। म त यो अप्ठ्यारोहरूलाई टेकेर म तपाईँको महिमा गर्छु, तपाईँको वचन सुन्छु, तपाईँमा उत्साहित हुन्छु, तपाईँमा म अरू धेरै विश्वास गरेर अघि बढ्छु। परमात्मा सारा अप्ठ्यारोको मार्गहरूलाई सजिलोमा बदलिसक्नुभयो भनेर जसले परमेश्वरको आत्मामा मनलाई स्थान गरेर कुदाइहाल्नुहुन्छ नि, उसले छिट्टो आशीर्वाद पाइहाल्नुहुन्छ। को द्वारा? सर्वशक्तिमान पिता परमेश्वरद्वारा। त्यसै कारण त ईश्वरले पनि भन्नुभएको छ हामीलाई, यसै कारण मेरा प्रिय भाइ हो, जसले छिट्टो मन दिन्छ, छिट्टो विश्वास गर्छ, शरीरको कुरामा ध्यान नदिइकन, संसारमा छौँ, शरीरमा छौँ, हैन, जस्तो पनि कुराहरू आउला। हिजोको दिनमा संसारमा हुँदा, मतलब शरीरकै सोचद्वारा चल्दा, पवित्र आत्मा नपाएको छेडमा शैतानले मन साँगुरो बनाएको थियो, अनि जे हुँदा पनि मन कमजोरी भइहाल्थ्यो, दुखिहाल्थ्यो, हैन, हाँस्न मन लाग्दैन थियो, रुन मन लागिहाल्थ्यो। भो त नि म त कस्तो रहेछु भनेर आफूले आफैलाई धिक्कार गर्न मन लागिहाल्थ्यो। तर आज परमेश्वरलाई धन्यवाद, येशू मसीहको नाउँमा परमात्माले हामीलाई यस्तो शक्तिशाली स्वर्गको महिमामा ल्याएर यस्तो प्रेम गर्नुभएको छ। संसारबाट आएको कुराले अबको दिनमा हाम्रो मन कमजोर हुँदै हुँदैन, हुन्छ त? दुखी हुँदै हुँदैन। किन भन्दा सुखीमा परिवर्तन गर्ने परमात्मा हामीसँग हुनुहुन्छ। जहाँबाट, जोबाट, जेबाट जे आए पनि पिता धन्यवाद है, म त खुसी छु भन्न मन लाग्छ। कसले बनाउनु भयो? परमेश्वरले बनाउनु भयो, हैन? त्यसै कारण परमात्माले भन्नुभएको यस्तो खुसी मिल्छ। त्यसैले यसै कारण मेरा प्रिय भाइ हो भनेको मेरा प्यारा सन्तान हो, तिमी मेरो पवित्र र निर्दोष सन्तान हो, तिमी मेरो बच्चा हौ, तिमीले केही गर्न जान्दैनौ, सबै मैले गर्न जान्दछु सन्तान। तिमीले आफ्नो लागि आफैले सोचेर खुसीहरू पाउँदैनौ। जब खुसी दिन सक्नुहुने परमात्मालाई जिम्मा लगाएर मेरो लागि पिता हुनुहुन्छ भनेर सुम्पिन्छौ, तब मैले के गर्छु? तिमी आफैले सोचेर, कल्पना नगरेर, धाएर, पैसा खर्च नगरेर नपाएको आशिषहरू तिमीले मनलाई पवित्र बनाएर, निर्दोष बनाएर धन्यवाद पिता भन्ने बित्तिकै मैले दिएको हुन्छु। परमात्मा भन्नुहुन्छ, परमेश्वर भन्नुहुन्छ। त्यसैले बताउनु भएको छ, मेरा प्रिय सन्तान हो, स्थिर र अटल रह। तिम्रो मनलाई, तिम्रो सोचहरूलाई, हैन, तिम्रा ध्यानहरूलाई के गर भन्दा परमेश्वरको पवित्र आत्माबाट आएका यी पवित्र वचनमा स्थिर रहन देऊ। आफ्नो लागि आफैले सोचेर फिक्री गरेर ध्यानलाई संसारमा छरपष्ट गर्नतिर नलागिकन यी शक्तिशाली वचनमा तिम्रा मनलाई के गर, स्थिर गराएर राख। चिन्ता नल्याऊ, नआत्त्यौ, सबै कुराको समय आउँछ। जसरी रात हुन्छ हैन, अहिले दिन छ, केही समयपछि रातमा बदल्नुहुन्छ कसले? परमात्माले। अनि रात हुन्छ, रातमा अँधेरो हुन्छ, त रातै मात्रै अँधेरै मात्रै भइरहँदैन। केही घन्टाको रात अन्धकारपछि उज्यालोमय दिन पनि सृष्टि गर्नुहुन्छ कसले? पिता परमात्माले, परमेश्वरले। त्यसै गरी तपाई हाम्रो जीवनमा पनि कहिलेकाहीँ अन्धकारमय बादल रूपी समस्या अँधेरोले घेरेको जस्तो भइहाल्यो भने पनि परमेश्वर भन्नुहुन्छ, तिम्रो मनलाई र विश्वासलाई तिमीले पाएको वचनमा के गर, स्थिर रहन देऊ। अनि जस्तो सुकै अन्धकारमय समस्याले घेरे तापनि सुन्दर उज्यालो दिन बनाएको जस्तै तिम्रो जीवनमा उज्यालो उज्यालो आशीर्वाद, उज्याला सोचहरू, उज्याला मनहरू, उज्याला मार्गहरू मैले तिमीलाई प्रकट गरिसके सन्तान, परमात्मा भन्नुहुन्छ, परमेश्वर भन्नुहुन्छ। त्यसैले के भन्नुभयो? र स्थिर र अटल रहु, परमेश्वरको काममा सधैँ बढ्दै जाऊ। के गर त? पहिले मनलाई, विश्वासलाई, भरोसालाई, धैर्यतालाई परमात्माको आत्माबाट आएका यी वचनमा स्थिर र अटल रहँदै जाऊ, सहनशीलता हुँदै जाऊ, धैर्यतालाई धारणा गर्दै जाऊ। जे समस्या आए पनि म त मेरो पिताको सन्तान, मेरो साथमा त ईश्वर हुनुहुन्छ, मलाई कुनै समस्याले हानि गर्नै सक्दैन, मेरो परमेश्वरले हटभन्दा चट बनाउनुहुन्छ भनेर उत्साहित हुँदै जाऊ, हैन? परमेश्वरको काममा अघि बढ्दै जाऊ भनेको परमेश्वरका पवित्र आत्मामा र पवित्र आत्माका यी महिमामा अरू मनहरू लगाउँदै जाऊ, हैन? सोचहरू बढाउँदै जाऊ, उत्साहित हुँदै जाऊ, आफू उत्साहित भएर अरूलाई पनि उत्साहित बनाउँदै जाऊ। अनि तिम्रो जीवनमा हानि गर्ने कुनै चिजै छैन। समस्या बनेर बस्ने शैतानको खिल पनि उखालेर फ्याँकिसके, धन्यवाद गरेर भइसक्यो परमात्मा परमेश्वर हुनुहुन्छ। त्यसै कारण त बताउनु भएको छ र परमेश्वरको काममा सधैँ बढ्दै जाऊ, किनकि तिमीहरू जान्दछौ, हैन? परमेश्वरको काममा सधैँ बढ्दै जाऊ किनकि तिमीहरू जान्दछौ भनेपछि अब हामीले आज के जानेका छौँ? परमेश्वरलाई नचिन्दाखेरि चाहिँ थोरै टाउको दुख्यो भने मरिहाल्छु कि भनेर जान्दथ्यौँ, हो कि नै? याद गर्नुहोस् त। निन्द्रा लागेन भने डिप्रेसनै भइहालेछ कि क्या हो भन्ने कुरा हामी जान्दथ्यौँ। कहिलेकाहीँ घर परिवारमा झैझगडा भयो भने अब घरैबाट निकाल्छन् कि क्या हो भनेर डर र त्रासका कुराहरू मात्रै जान्दथ्यौँ। जे भए पनि हामी कमजोरी कुरा मात्रै जान्दथ्यौँ। हिजो परमेश्वरलाई नचिनेको क्षणमा आज परमात्मालाई चिनेको दिनबाट हामीले के जान्दछौँ? के जान्दछौँ त? जस्तो सुकै समस्या आए तापनि मेरो पिताले निको पार्नुहुन्छ भन्ने कुरा हामी जान्दछौँ। जान्दछौँ कि नै? जान्ने बनाउनु भयो कसले? परमात्माले, परमेश्वरले, हैन? संसारको नजरले देख्दा यस्तो पनि निको होला र, यस्तो पनि ठिक होला र, हैन? अब यस्तो भइसकेको व्यक्ति पनि बाँच्ला र भन्ने छेडहरू पाए तापनि, तर आज हामीले जान्यौँ कि जस्तो सुकै समस्या पनि ईश्वरमा हट्छ भन्ने कुरा हामीले आज के पायौँ? जान्ने भयौँ। कसले गराउनु भयो? परमात्माले। हाम्रो बाबुहरू दुईजना मैले देखिराखेको छु, होइन? खुट्टा टेक्न नसकेर लत्रेर आउनु भएको थियो। दुईजनाले दुईपट्टि उचालेर लतार्दै चङ्गाई गर्न ल्याउने अवस्था शैतानले खडा गरेको थियो, हैन? परमेश्वरले वचन दिनुभयो, उहाँले विश्वास गर्नुभयो। हामीले जानेका थियौँ यो समस्या पनि समाधान ईश्वरमा हुन्छ, एक दिन बाबु हिँड्न सक्ने भइसक्नुभयो, हामी जान्दथ्यौँ। हामीले जानेको कुरा गलत होइन, सत्य हो। आज सत्यमा परिवर्तन गराउनु भयो कसले? परमात्माले।
बाबु दुवैजनाले नमस्कार गरिदिनुहोस् त परमात्मालाई। धन्यवाद येशू मसीहको नाममा। आज हामीले जानेको कुरा, जानेको गवाही, आज हामीले पाएको गवाही हैन, मतलब वचन अनि परमेश्वरबाट जानेका यी पवित्र शक्ति खराब पार्नलाई, अशक्त पार्नलाई, दुर्बलतामा रहनलाई हैन, मेरो बुद्धिमा भइरहनलाई, कुमार्गमा हिँडिरहनलाई होइन, सारा गलत कुराहरूलाई त्यागेर सही बाटोमा पाइला चालेर सत्य परमात्माको महिमा अरू गर्नलाई यो त परमेश्वरले अरू उत्साहित बनाउने भएर अघि बढ्ने तपाईँ हामी सम्पूर्णलाई बनाइसक्नु भएको छ। आज हाम्रो बाबु एकजना पछाडि हुनुहुन्छ हैन, हजुरले कति पनि हरेस नखानु। हरेस खाने दिन त शैतानको आयो, तर हामीलाई परमात्माले शैतानले फसाएको दलदलबाट उतारिसक्नुभयो। उहाँहरू दुईजना बाबु आउँदा हजुरको जस्तै हालत थियो हैन, उहाँहरूले पनि विश्वास गर्नुभयो, ईश्वरबाट जीवन पाउनुभयो। निको होला त भन्ने विश्वास, मतलब मन दोधारमा हैन, यस्तो पनि हुन्छ र भन्ने सुरुवातमा आउँदा त उहाँहरूलाई पनि थियो होला, तर परमेश्वरले हुन्छ सन्तान हेर भनेर आँखाको अगाडि काम गरेर देखाउनु भयो। लत्रेर आएको व्यक्ति आज हिँड्न सक्ने हुनुभयो भने, उहाँहरू हुनुभयो भने हजुर पनि भइसक्नुभयो, गराइसक्नु भएकोले सर्वशक्तिमान पिता परमात्माले। त्यसै कारण भन्नुभएको, किनकि तिमीहरू जान्दछौ हैन, समस्यामा आत्तिनु हुँदैन, परमेश्वरलाई प्रार्थना गर्नुपर्छ अनि प्रार्थना गरेपछि परमेश्वरले सबै समस्याको समाधान गर्नुहुन्छ भन्ने कुरा तिमीहरू जान्दछौ, परमेश्वर भन्नुहुन्छ। त्यसैले बताउनु भएको छ, तिमीहरू जान्दछौ कि परमेश्वरमा तिमीहरूको परिश्रम व्यर्थै खेर कहिल्यै पनि जान दिनुहुन्न। परमेश्वरमा तिमीहरूको परिश्रम व्यर्थै खेर जान परमेश्वरले कहिल्यै दिनुहुन्न। आज हामीले परिश्रम के गरेका छौँ? विश्वास गरेका छौँ, भरोसा गरेका छौँ हैन? कति काम कारोबारहरू छोडेर ईश्वर पिताको महिमा गर्नुपर्छ भनेर जुटेका छौँ। हामीले महिमा गर्ने भवन हो, हामीले यो भवनको भाडा तिर्नुपर्छ बरु आफ्नो लागि नसोचेर पनि ईश्वरको लागि सोचेका छौँ हैन? मन खुल्ला गरेर परमात्मामा मन फुकाएका छौँ, छौँ कि नै? परमेश्वर भन्नुहुन्छ, तिमीले दिएको मन व्यर्थै खेर जान मैले दिन्न। तिमीले गरेका मेरो राज्यको लागि गरेका यी हैन सहयोगी मनहरू, मनदेखि आएर गरेका यी सहयोगहरू, दिएका यी समयहरू, समय दिएर सुनेका यी गवाहीहरूद्वारा मैले के गर्नेछु? भरिपूर्ण आशिषित बनाउनेछु। तर तिमीले गरेको विश्वासको हैन, तिमीले गरेको परिश्रम भनेको विश्वास, विश्वासको फल मैले खेर जान दिन्न। संसारमा मात्रै हो काम चाहिँ कर्म चाहिँ गर्नु, फलको आश चाहिँ नगर्नु भन्नुहुन्छ। तर हाम्रो पिता परमेश्वर भन्नुहुन्छ, तिमीले विश्वास मात्रै गर, भरोसा मात्रै गर हैन, मन खुसी बनाऊ, महिमामा जुटाऊ, यी वचनहरूलाई सुनेर उत्साहित भऊ, काम पनि मै गरिदिन्छु, फल पनि मै दिन्छु भनेर आज गवाही दिनुभएकोले परमात्मा परमेश्वर। त्यसै कारण धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। कुनै पनि कुरा खेर जाला भनेर कसैले पनि नसोच्नु होला। हामीले वचन पायौँ नि, तिमीले गरेको परिश्रमको फल व्यर्थै खेर जान मैले दिन्न। परमेश्वरले बोलेको प्रत्येक वचन आज पुरा भएको छ, छ कि नै? पुरा गराउनु भएकोले परमात्माले। संसारिक जीवनमा हुँदा आदि अधुरो पुरानो आत्माले हामीलाई गाइड गर्थ्यो अनि हाम्रा खुसी आनन्द, परिवारमा भएका मेलमिलाप, धनहरू हैन, जीवनका खुसीहरू सबै आदि अधुरो हुन्थ्यो, कहिले भए जस्तो कहिले बिलाए जस्तो। तर परमात्मा के हुनुहुन्छ? पूर्णता हुनुहुन्छ। भरिपूर्णता आशिषको भण्डार परमात्मा हुनुहुन्छ, जसको मन भरिपूर्णता गराउन सक्ने परमात्माको आत्मामा कनेक्ट भएको हुन्छ, उसको जीवनमा भएका आदि अधुरोलाई यी सत्य र जिउँदाशाली हैन, जिउँदो शक्तिशाली वचनले टालटुल गरेर हराभरा परमात्माले बनाइसक्नु भएको हुन्छ।
भरिलो होइन, परिपूर्णता, परिपक्वता परमेश्वरले बनाइसक्नु भएको हुन्छ। भइसक्यो भनेर विश्वास गर्यौँ भने, जब विश्वास गर्छौँ तब परमेश्वर भन्नुहुन्छ, तिम्रो मनले नसोचेको, कल्पना नगरेको, आँखाले कहिल्यै नदेखेको ठुला ठुला चिन्ह र चमत्कारहरू परमेश्वरलाई विश्वास गर्नेहरूको जीवनमा उहाँले गरेर देखाउनुहुन्छ। हामीले वचन पाएका थियौँ, आज वाकैमा गर्नुभयो, गर्नु भएन त? यस्तो समस्याको पनि समाधान होला र? सुनेर नाचेर भजन गाएर हुन्छ र? न केही छ, न चिज छ, न बीज छ, होइन, न कुनै पोस्टर छ। यहाँ त सबै आएका छन्, नाचेर गाएर पनि हुन्छ त भनेर भन्नेहरूको मुख आज परमेश्वरले हुन्छ भनेर काम गरेर देखाउनु भयो, बन्द गरिदिनु भयो। गर्नुभयो कि नै? डिप्रेसन जस्तो रोगलाई पनि निको गर्नुभयो कसले? परमात्माले। बिग्रेका घरबारलाई पनि सच्याउनु भयो कसले? परमात्माले। अब त जीवन सकियो होला, होइन? अब बाँच्ने रहर पनि सिद्धियो, यस्तो जीवन लिएर के बाँच्नु भनेर मरेतुल्यको जीवन लिएर थोरै थोरै आशा बोकेर यहाँ आएका थियौँ। अब जीवन सकिने होइन, अब त अरू जिउने बनाउनु भयो कसले? परमात्माले। त्यो पनि खुसी र आनन्द, हर्षित र उमङ्गको साथमा, यी आनन्दको वचनको साथमा, महिमाको साथमा, परमात्माका शक्तिशाली पवित्र आत्माको साथमा रमाएर जीवन बिताऊ भनेर यो पल आज कसले दिनुभयो? सर्वशक्तिमान पिता परमेश्वरले दिनुभयो। सम्मान गरेर ताली बजाउनुहोस्, अरू दिइसक्नुभयो। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा भन्दै परमात्माका शक्तिशाली वचन परमेश्वरले हजुरहरू प्लस मेरो लागि पनि दिनुभयो। मलाई पनि वचनको आवश्यकता पर्छ। परमात्मा मुख मेरा मुख भए बोल्दै गर्दा पनि म आफै उत्साहित भएको हुन्छु ईश्वरको वचनलाई सुनेर, होइन? किनभने परमेश्वर हामी सिकाउनेवाला, हामी काम गर्नेवाला होइन। सिकाउनेवाला टिचर पनि परमेश्वर, काम गर्नेवाला महानकारी पनि परमेश्वर, अनि दुर्बलतालाई बलियो पार्ने शक्तिशाली पनि को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। त परमात्माले मेरो मुखलाई इस्तेमाल गरेर दिनुभएका यी जिउँदा र शक्तिशाली वचनको द्वारा सबको घरमा, परिवारमा, जीवनमा, अन्न अनाजको भण्डारमा, बालबच्चाको पढाइ लेखाइमा, चिन्तै चिन्ता भएको मार्गहरूमा पनि सबै चिन्तालाई फाँकेर भरिपूर्णताको आशीर्वादमा हराभरा बनाइसक्नुभयो। विश्वासमा दरिलो भएर परमेश्वरको महिमामा जुटेर उत्साहित हुन सक्ने शक्ति सम्पूर्णलाई दिइसक्नुभयो यही टाइममा भन्दै पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा र हजुरहरू सम्पूर्णको माझबाट यो समयमा बिदा लिन चाहन्छु। हस्त नमस्कार, ईश्वरलाई धन्यवाद, येशू मसीह।